हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
दर्शक, यो समय पनि बुलन्द आवाजको टिम भने बानेश्वर परिसरमै छ, जहाँ आदरणीय गुरुहरूका मागलाई लिएर साँच्चीकै गुरुबाहरू के भन्नुहुन्छ, अब विद्यालय कहिले फर्कनुहुन्छ, एकातिर प्रधानमन्त्रीज्यू ती चटके हुन्, ती नाटके हुन्, ती रङ्गमञ्चै बनाएका छन् भनेर भाषण गरिराखेको अवस्थामा अर्कोतिर गुरु न्याउरो अनुहार आएर अघिसम्म एकदम न्याउरो अवस्थामा देखिरहेका थियौँ हामीले, अहिले भने अलिकति देखिरहेको छ। के भन्न चाहनुहुन्छ सर? कोबाट सुरु गरौँ? तपाईँ भन्नु ल सर, परिचय छैन।
नमस्कार, म अमित गिरी, दक्षिणकाली नगरपालिका अरुणोदय माविको शिक्षक।
हजुर, के भन्न चाहनुहुन्छ? अब यो 22औं दिनमा हुनुहुन्छ आज, तपाईँहरूप्रति एउटा आरोप छ प्राइभेट विद्यालयलाई प्रोत्साहन गर्नको लागि, प्राइभेट विद्यालयसँग हातेमालो गर्नको लागि, बाहिर त्यो नमिलेको जस्तो भित्र मिलेको जस्तो गर्नको लागि तपाईँहरू यो घाममा हुनुहुन्छ भन्ने खालको तपाईँहरूलाई आरोप छ, के भन्नुहुन्छ?
सरकारको कदम, सरकारले यो 22औं दिन लाग्नै लाग्दासम्म सरकारका रवैया, सरकारका कदम, सरकारले लिइराखेको पछिल्ला गतिविधिबाट प्रश्न हुन्छ कि सरकार प्राइभेट विद्यालयहरूलाई पक्षपोषण गर्नको लागि र सामुदायिक विद्यालयको स्तरलाई, सामुदायिक विद्यालयलाई अझै दुर्नाम गर्नको लागि सरकार एकदम उद्धत रहेको छ।
भने पछाडि सरकार विपक्षमा छ भन्नुहुन्छ?
सरकार हाम्रो आन्दोलनको एकदमै विपक्षमा छ। सरकार हाम्रो यो समग्र शिक्षकहरूको मागप्रति अत्यन्त उदासीन छ र सरकार समग्र सार्वजनिक शिक्षालाई अझै खस्काउने र शिक्षक आन्दोलनलाई अझै कमजोर बनाउने पक्षमा अझ अग्रसर भएको यो पछिल्ला गतिविधिबाट प्रष्ट रूपमा देखिएको छ।
दुई दिन अगाडि यानि कि हिजोको आसपासमा चाहिँ शिक्षा मन्त्रीज्यूले राजीनामा दिएको भन्ने छ, यो पनि नाटकै हो, नौटङ्की हो?
शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने कुरा अब यो त पार्टीको उनीहरूको नितान्त व्यक्तिगत कुरा रह्यो, त्यसमा
तपाईँहरूलाई त्यसले केही फरक पार्छ कि पार्दैन?
हाम्रो टिप्पणी गर्नु छैन र शिक्षा मन्त्रीले राजीनामा दिनु नदिनुमा हाम्रो आन्दोलनको कुनै तात्विक यहाँनिर सम्बन्ध छैन। हाम्रो आन्दोलन सरकारसँग हो र शिक्षा मन्त्री रहँदा नरहँदा मन्त्रालयको अविच्छिन्न अधिकारी कोही अर्को आउनेले सम्हाल्ने गर्छ, त्यो मानेमा हाम्रो आन्दोलन जारी रहन्छ। र अब यो शिक्षा मन्त्री राजीनामा दिए तापनि स्वत शिक्षा मन्त्रालय नेपाल सरकारको मातहत गइसकेको छ, प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुहुनेछ र हाम्रो माग यथाशीघ्र प्रधानमन्त्रीले नेतृत्व गरिराख्नु भएको अहिले शिक्षा मन्त्रालयले चाँडै सुनवाई हुनेछ भन्ने हामी विश्वास गर्छौँ। आज 22औं दिनसम्म यो सडक आन्दोलनमा छौँ र चाँडोभन्दा चाँडो प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्री ज्युको आँखा उग्रियोस्, कान खुलोस् र शिक्षकहरूलाई गरिएको यो एकदमै दुर्नाम, शिक्षकहरूलाई गरिएको यो अमान्य व्यवहार र शिक्षकहरूलाई यो ललकार्ने काम जुन गरिरहनु भएको छ शिक्षा प्रधानमन्त्रीज्यूले तुरन्त बन्द गरेर यथाशीघ्र शिक्षकहरूलाई वार्तामा आउन एउटा विश्वासको वातावरण बनाउनको लागि म यहीँबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यहाँ अहिले तपाईँले क्यामेराका अघिल्तिर उभिएर बुलन्द रूपमा भाषण गरिराख्दा वा आफ्ना माग राखिराख्दा ती तमाम विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई के भन्न चाहनुहुन्छ जो तपाईँको प्रतीक्षामा हुनुहुन्छ यति बेला?
हामी हाम्रो पेसाप्रति, हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्यप्रति अत्यन्त सजग छौँ। हामी अभिभावकहरूको सेन्टिमेन्टप्रति अत्यन्त सजग छौँ र यो 22औं दिन लाग्दासम्म नयाँ शैक्षिक सत्रमा एउटा उमङ्गका साथ कक्षा कोठामा प्रवेश गर्ने ती तमाम विद्यार्थी भाइ बहिनीहरूलाई हामी सरी भन्न चाहन्छौँ तपाईँको मिडिया मार्फत। र यो हाम्रो व्यवस्था हो, यो हाम्रो अत्यन्त यो व्यवस्थाको बावजुद पनि हामी यहाँनिर आन्दोलनमा आउन बाध्य पारेको छ। यो सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ, यो सबैको जिम्मेवारी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ र चाँडोभन्दा चाँडो यो मुद्दालाई सम्बोधन गरेर हामीलाई कक्षा कोठामा फर्किने वातावरण बनाउनुपर्छ। हामी कोही पनि शिक्षकहरू यो 77 जिल्लाबाट यहाँनिर तपाईँको यहाँ रहरले आएका छैनौँ। विगत 75, 78, 80 पटक पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पटक पटक गरिएका सम्झौताहरूलाई कार्यान्वयन गर्नका लागि तिम्रा आँखाले देखेनन्, तिम्रा कानले सुनेनन्, अब चाहिँ सुन्नुपर्छ भन्ने हिसाबले मात्र यो जोरदार आवाज बुलन्द गर्नका लागि हामी आएका छौँ।
हस्, यहाँहरूको माग चाँडै पुरा होस्। यो घाममा घामको रापलाई ताप्दै यो आवेगहरू यहाँले निकालिराख्दा।